साथीहरू नमस्ते। आज हामी गुल्मी जिल्लाको मदाने गाउँपालिका स्थितको यो कङ्के देउरालीमा भ्रमणमा आएका छौँ। निकै नै मनमोहक ठाउँ रहेछ, खुसी लाग्यो। आज हामी सपरिवार मदाने गाउँपालिका स्थित कङ्के देउरालीमा आएका छौँ। निकै नै रमाइलो ठाउँ रहेछ रवनजी, है, खुसी लाग्यो।
अनि रमाइलो ठाउँ रहेछ। हिँड्नलाई अलिकति निस्किन पर्ने रहेछ होइन, पुग्नको लागि।
त्यो चाहिँ
साइड साइडमा धुपी सल्लाहहरू
कति दामी के यो, निकै राम्रो लाग्यो।
भर्खर भर्खर लगाएका रहेछन् होइन, सानो सानो बिरुवा।
थाकियो त हौ माइजू, माइजू
साह्रै दाइले त 3 नम्बर गियरमै गाडी हिर्काउनु भइरहेछ होइन।
होइन, किन कुद्नु भएको छ भने?
हामी चाहिँ 2 1 र 2 1 र 2 मा आइरहेछौँ होइन।
बिस्तारै बिस्तारै। हजुर हजुर,
अब हामीले नि 2 3 3 4 हानिदिउँ न गियर होइन,
दुई तिन हान्नु।
निकै रमाइलो ठाउँ।
3 4 हानिदिउँ। यहाँ जाली पनि रहेछ त यहाँ, ल
ल भ्लग बनिरहेको छ ल।
हेलो
बच्चा बच्चीको लागि
मामा, के छ? मेरो माइजू, माइजू के छ खबर भन्नु त?
ठिक छ बाबु, सब एकदम ठिक छ।
रमाइलो छ नि? टिकटक बनाउँदै हो?
यहाँ गीत तयार गरेको हो।
ल गर्नु है गर्नु, जिन्दगीको रमाइलो पक्ष यो।
हाम्रो कोरियोग्राफर आजको
यहाँ म्याल पाकेछ बाबु,
यो चाहिँ म्याल है, यसलाई हाम्रो ठाउँतिर म्याल भनेर
हजुर देखाइदिउ न।
हेर्नु त बाबु यहाँ
खाइन्छ पनि हो। के माइजू?
लोकल कुकुर घरमै छ।
आहा, भने यहाँ कसले पालेको रहेछ यो?
ए बा
छोडो हो यो?
ओइ तेरी,
ए फरम।
ओइ तेरी।
यो भ्यू चाहिँ कङ्के देउराली एरियाको भ्यू हो यो।
अनि
निकै रमणीय ठाउँ रहेछ, मलाई एकदम खुसी लाग्यो। मेरो माइजू, मेरो भाइ, मेरो मामा अगाडि अगाडि हिँडिरहनु भएको छ। मामाले राम्रो गाइड गर्नुभएको छ हामीलाई। हो मामा, नाच्नु नाच्नु, नाच्दै नाच्नु। अब हामी केही क्षण पश्चात कङ्के देउरालीको माथि टपमा पुग्दैछौँ। साथीहरू, यहाँहरूले दृश्य अवलोकन गरिरहनु भएको छ। आज एउटा सुन्दर क्षण जुट्यो मेरो मामा माइजूसँग, मेरो भाइसँग गुल्मी जिल्लाको मदाने गाउँपालिका स्थित यो कङ्के देउरालीमा
म पुर्कोट 10 6 कङ्के देउराली।
आएका छौँ। मेरो भाइले पुरै रनिङ गरिरहेको छ उहाँ, त थाकिँदैछ है। गर्नुभएको थियो कति स्टेप छ यहाँ,
केरा तरुल भन्छ यसलाई।
हामीले सानोमा खान्थ्यौँ भएको थियो।
यसलाई के हो थाहा, यसलाई के भन्छ?
माइजू र रवनजी पछि पछि आउँदै हुनुहुन्छ, थाक्नुभयो। एकदमै मनमोहक दृश्य। ऊ यो पारि देखिने गुल्मी जिल्ला हो, यो पछाडिपट्टि देखिने चाहिँ यो अर्घाखाँची जिल्ला पर्छ र पछाडिपट्टि यो चाहिँ प्युठान जिल्लाको सङ्गम रहेछ यो चाहिँ।
नम्बर नै ब्याक गियर लगाएर निस्किनु पर्दो शिवालय रहेछ के।
फाइनली हामी अहिले कङ्के देउरालीको टपमा आइसकेका छौँ। हामी मलाई स्यासा भइरहेको छ, हिँड्न धेरै गाह्रो पनि भएको छ साथीहरू। मेरो मामा त्यहाँ गएर कुरिरहनु भएको छ। यो टावर साथीहरू, यो ठाउँ यस्तो ठाउँ रहेछ। यो पारी देखिने यो गाउँ चाहिँ, यो जिल्ला चाहिँ प्युठान जिल्ला हो भने यतापट्टिको यो गाउँ चाहिँ अर्घाखाँची हो र यो पछाडिपट्टिको यो गाउँ चाहिँ जिल्ला चाहिँ गुल्मी जिल्ला हो। माइजू थाक्नुभयो नि है?
थाकेँ लास्टै भयो बाबु म त
लास्ट थाक्नुभयो है? एकदम राम्रो देखिनु भएको छ आज।
थाकेपछि त राम्रो मान्छे त।
रोहनजी थाक्यो नि होइन?
एउटा बुझ्न नसकेको कुरा होइन, त्यो मन्दिरमा चाहिँ शिवालय भनेर लेखिरहेछन् होइन, मूर्तिहरू चाहिँ गौतम बुद्धको बनाइरहेछन्।
के बुझ्नु भन्नु त?
यो चाहिँ बुझ्न नसकेकै कुरा हो।
अहिले गएर गाडीलाई सोधौँ।
यो टावर रहेछ। यो टावर हामी अहिले केही क्षण पश्चात चाहिँ माथि चढ्दैछौँ र बाहिरको दृश्य अवलोकन गर्ने सोचिराखेका छौँ।
त्यो दसैँ।
निकै नै सुन्दर ठाउँ गुल्मी जिल्लाको यो कङ्के देउराली।
रमाइलो भइराखेको छ साथीहरू। यता यो जोडी बसिरहेको छ, जोडी पनि बस्दो रहेछ यहाँ। के राम्रो ठाउँ लाग्यो मलाई। तपाईँहरूले पनि यसो हेरेर मन पवित्र बनाउनु होला साथीहरू। बिदाको दिन भएर होला सायद यहाँ मान्छेको चहल पहल अलि कम नै देखिराखेको छु। धेरै तलबाट माथि उक्लिनु पर्दा अलि थकान महसुस भएको छ। एकछिन यो ठाउँमा विश्राम लिनु पर्यो। पक्कै पनि यहाँ सम्पूर्ण साथीहरूले यो गुल्मी जिल्लाको मदाना गाउँपालिका स्थितको यो कङ्के देउराली परिसर हेरिसक्नुभयो। यहाँहरू सबैलाई पक्कै पनि राम्रो लागेको होला भन्ने मैले अनुभूति गरेको छु। यति भन्दै म बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। नमस्ते।